मुस्ताङको तिरी गाउँका आङ्ग्या र छिरिङ ढोका गुरुङ जमिनमा मेहनत गरे के हुँदैन भन्ने ज्वलन्त उदाहरण बन्नुभएको छ। कुनै बेला उहाँहरूले बगरमा स्याउ रोप्दा गाउँलेहरू हाँस्ने गर्थे, तर आज गुरुङ दम्पति देशभरका किसानका लागि प्रेरणा बन्नुभएको छ। करिब 18 वर्ष अगाडि सन्तानको शिक्षा र घर खर्चका लागि सुरु गरेको स्याउ खेती आज 60 रोपनीमा फैलिएको छ। अहिले उहाँहरूसँग 2500 स्याउका बोट र 500 भन्दा बढी च्याङ्रा छन्। गत वर्ष मात्रै स्याउबाट 35 लाख र च्याङ्राबाट 13 लाख आम्दानी गुरुङ दम्पतिले गर्नुभएको थियो। व्यावसायिक कृषि र पशुपालनमा लागेर आज उहाँहरूले राष्ट्रपति उत्कृष्ट किसान पुरस्कार र गण्डकी प्रदेशको सर्वोत्कृष्ट किसान जस्ता सम्मान प्राप्त गर्नुभएको छ। पानीको अभाव, विकट भूगोल र थुप्रै चुनौतीबीच पनि 8जना कामदार सहित दिनरातको मेहनतमा जुट्नुभएका गुरुङ दम्पति अहिले सम्पूर्ण मुस्ताङवासीका लागि प्रेरणाको स्रोत बन्नुभएको छ।